अहिले चाहिँ अलिकति चलेको भनेको मिक्स मेथड पनि भन्छ। त्यो मेथडलाई हामीले सामान्यतया के हो भने क्वालिटेटिभ टेक्निकले मात्र सबै कुराहरू त्यति एभिडेन्सियल र त्यति प्रभावकारी नभएको हुनाले क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै किसिमको मेथड्सहरू रिसर्चमा प्रयोग गर्ने चलन आएको छ। त्यो पनि एकचोटि तपाईँहरूले बुझ्नु पर्ला जस्तो लाग्यो। र आज हामी छलफल गर्दैछौँ वास्तवमा यो शैक्षिक अनुसन्धानका उद्देश्यहरू के के हुन्, के को लागि शैक्षिक अनुसन्धान गर्नुपर्छ भन्ने बारेमा हामी आज छलफल गर्छौँ। खास गरी शैक्षिक अनुसन्धान, एजुकेसनल रिसर्च, खास गरी एजुकेसनल इन्स्टिट्युसन्सहरूमा, शिक्षण संस्थाहरूमा चाहिँ the reality, enrollment, retention, drop out, quality of education र अरू यस्ता कुराहरूको रियालिटी र त्यसका वास्तविकता पत्ता लगाउनको लागि शैक्षिक अनुसन्धान गर्ने गरिन्छ। त्यसको प्रभावकारिता भनेको एउटा स्ट्याटिस्टिकल रूपबाट इनरोलमेन्टको रेसियो कसरी बढेको छ, त्यसबाट आउने उपलब्धि के कस्तो भएको छ र त्यहाँबाट कस्तो किसिमको ड्रप आउट भएको छ र त्यहाँबाट एजुकेसनले त्यो समाजलाई, त्यो राष्ट्रलाई अथवा त्यो कम्युनिटीलाई के कस्तो विकास दिएको छ, के कस्तो सहयोग गरेको छ भन्ने कुरा चाहिँ एजुकेसनल रिसर्चले पत्ता लगाउने गर्छ। नेपालमा भएका धेरै एजुकेसनल रिसर्चहरू वास्तविक रिसर्चभन्दा बाहिर भएको कारणले गर्दा हाम्रो मुलुकमा विद्यालय पढाउने, विद्यालय जाने बच्चाहरू धेरै हुने अनि पछि ड्रप आउट रेटहरू कम हुने, रिजल्टको कारणले अरू धेरै कारणले त्यो देखिएको छ। त्यो कुरालाई चाहिँ अलिकति एजुकेसनल रिसर्चले अथवा यो शैक्षिक अनुसन्धानले त्यो कुराहरूलाई अलि बढी प्रभावकारी बनाउने गर्दछ। त्यस्तै शैक्षिक अनुसन्धानको अर्को महत्त्वपूर्ण पार्ट भनेको यसको विधि हो। शैक्षिक अनुसन्धान विधि भनेको सामान्य किसिमको विधि हुँदैन। यसले साइन्टिफिक प्याटर्नलाई, वैज्ञानिक विधिलाई प्रयोग गरेको हुन्छ। हामीले हिजो नै कुरा गरिसक्यौँ, एउटा रिगोरस एनालिसिस, एउटा गहिरो विश्लेषण गरेको हुन्छ यसले, र यसले प्रयोग गर्ने विधिमा चाहिँ खास गरी साइन्टिफिक प्याटर्नका कुराहरू भइरहेका हुन्छ र यसले त्यो विधिमा आधारित किसिमको एउटा पेडागोजी, शैक्षणिक पद्धतिको पनि विकास गर्छ। र यो बाहेक यो त शिक्षासँग रिलेटेड कुरा सब्जेक्टहरूमा ह्युम्यानिटिज लाई हेर्ने दृष्टिकोण, अध्ययन गर्ने कुराहरू, यी सबै कुराहरूमा पनि बढी इफेक्टिभ रूपबाट काम गर्ने भएको हुनाले यसको महत्त्व अझै बढी हामी पाउँछौँ। यस्तै यसले अर्को महत्त्वपूर्ण काम गर्छ, के गर्छ भने यसले एडिङ शैक्षिक क्षेत्रहरूमा भइरहेका पुराना ज्ञानहरूलाई नयाँ पुस्तासँग, नयाँ वातावरणसँग कसरी त्यो ज्ञानलाई पुस्तान्तरण गर्दै लैजाने, त्यो ज्ञानलाई कसरी अगाडि बढाउँदै लैजाने भन्ने कुराहरू पनि एजुकेसनल रिसर्चले गर्छ। हामी देखेका छौँ त्यो रिसर्चमा अहिले पनि हाम्रो रिसर्चहरूमा चाहिँ पूर्वीय सभ्यताका कुराहरू आउँछन्, धर्मका कुराहरू आउँछन्, संस्कृतिका कुराहरू आउँछन्। अहिले पनि हामी वेद उपनिषदमा भएका कुराहरूले यही कोभिडसँग हामीले जोडेका छौँ। धेरै मान्छेहरूले प्रकृतिले यो स्थिति आएको हो भन्ने किसिमबाट मान्छेहरूले थियोलोजीका कुराहरू, धार्मिक संस्कृति र अरू धेरै कुराहरूलाई पनि त्यो एक्जिस्टिङ जुन ह्युमन सोसाइटीमा, ह्युमन सिभिलाइजेसनमा भएको नलेजलाई पनि एजुकेसनमा, शिक्षामा कसरी प्रयोग गर्ने भन्ने किसिमको एउटा आइडिया जेनेरेट गर्ने काम चाहिँ एजुकेसन रिसर्चले गर्छ। यस्तै यसले अर्को खास गरी क्लासरुम अनि शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू, विद्यालयहरू, कलेजहरू, क्याम्पसहरू र एडमिनिस्ट्रेटिभ लेभलमा जस्तै प्रशासनिक प्रब्लम हुने कारणहरू र त्यसका ड्रब्याकहरू पत्ता लगाएर त्यसलाई how to find out, how to solve भन्ने कुराहरूमा पनि यसले जोड दिएको पाइन्छ। त्यसैले भन्ने गरिन्छ कि कुनै वास्तव मुलुकका इन्स्टिट्युसन्सहरू, त्यो मुलुकमा बनेको पोलिसी धेरै प्रभावकारी, धेरै लङ लास्टिङ भएको हामी पाउँछौँ। र यसले अर्को महत्त्वपूर्ण काम के गर्छ भने अहिले चलिरहेको नयाँ मेथडहरूलाई आविष्कार गर्ने चिजहरू बनाउँछ र यसले ग्रुपिङ टेक्निक्सहरूलाई पनि चेन्ज गर्ने गर्छ। जस्तै संसारभर कोभिडको समस्या परिराखेको छ र युरोपियन युनिभर्सिटीहरूले, अमेरिकन युनिभर्सिटीहरूले, धेरै युनिभर्सिटीहरूले अहिले घरमै बसेर क्लासहरू सञ्चालन गरिराखेका छन्। हाम्रोमा के भयो त भने एक्कासी आएको हुनाले हाम्रो विश्वविद्यालयहरू अरू सबै बन्द भए। त्यो किसिमको टेक्नोलोजी हामीले प्रयोग गर्न सकेनौँ, त्यो किसिमको हामीले विकास गर्न सकेनौँ। हामी मानिसहरू बाहिरका यस्तो एजुकेसनल इन्स्टिट्युसन टिचरहरू, त्यहाँका प्रोफेसरहरू, त्यहाँका कन्सर्न रिसर्चरहरू र त्यहाँका स्टुडेन्ट्सहरू चाहिँ एक गरिराखेका छन्। बाहिरी दुनियाँमा कोभिडले एउटा त्यो अहिले विष्णु सरले जुन, किनभने जहाँ प्रब्लम हुन्छ त्यहाँ अटोमेटिक सोल्युसन आउँछ। जहाँ रिसर्च भएको छैन, त्यसले नेपालको कन्टेक्समा ओपन युनिभर्सिटीले अनलाइन क्लासहरू सुरु गरेको थियो धेरै पहिलेदेखि। यहाँको त्रिभुवन विश्वविद्यालयमा पनि ओडेक भन्ने एउटा संस्था छ, उसले ओपन लर्निङ क्लासहरू सुरु गरेको थियो। काठमाडौँ युनिभर्सिटीमा भएको थियो। अहिले त्रिभुवन विश्वविद्यालयमा पनि हामी प्रयोग हो। यो प्रयोगलाई पनि हामीले एक किसिमको इन्भेन्सन अफ न्यू टिचिङ मेथड्सको रूपमा हामीले हेर्न सक्छौँ। त्यस्तै अरू धेरै यसका उद्देश्यहरू छन्। To realize the exact problem of educational sector. त्यसैले कुनै पनि शैक्षिक क्षेत्रमा खास प्रब्लम के हो, समस्या के हो, त्यो समस्या को
Oh, I got it.
सुनिया छ होइन?
सुनियो सर, सुनियो।
त्यो समस्याको वास्तविकता हामी नलागिकन हामी के गर्छौँ त भन्दा इमोसनल, यो ह्युमन नेचरै हो। हामी नेपाली मात्र इमोसनल होइनौँ कि संसारभरका मान्छेहरू चाहिँ इमोसनल हुने एक किसिमको ह्युमन नेचर हो। फर इक्जाम्पल हामीले हेर्न सक्छौँ, जति बेला कोभिड भएको थियो चाइनामा, इटलीमा, त्यति बेला चाहिँ अरू युरोपियन कन्ट्रीहरू र इभन अमेरिकाको ट्रम्पले त उनले के भनेका थिए भने अब यो एक किसिमको सामान्य फ्लू हो, चाइनिज भाइरस हो, यसले त्यो इमोसनल एट्याचमेन्टलाई उनले इग्नोर गर्ने काम गर्यो। तर अहिले त्यो आइसकेपछि मान्छेहरूलाई के भयो त भने त्यो रियल प्रब्लम रहेछ भन्ने कुरा त्यो रियालिटीमा उनी जान्न सकेन। अमेरिकाले अहिले गुमाएको सबभन्दा ठुलो समस्या भनेको के हो त भन्दाखेरि कोभिड-19को रियालिटी बुझ्न नसक्नु हो। हामीले पनि अहिले फेसबुकमा देखिराखेका छौँ कि हिजो अस्तिसम्म के भन्दै थियौँ त भन्दा सिमानामा भएका नेपालीहरूलाई चाहिँ जसरी पनि यहाँ भित्र ल्याउनु पर्छ, उनीहरूलाई जसरी पनि भित्र आउनु दिनेमा 3 जना अरू कोभिड पोजिटिभ भेटिएपछि बल्ल हामीलाई रियलाइज भयो कि गभर्मेन्टले अथवा इन्डियन गभर्मेन्टले लकडाउन गरेर क्वारेन्टाइनमा राख्ने कुरा हो, त्यहाँ धेरै मिस्टेकहरू छन् होला, त्यहाँ धेरै टेक्निकहरू पुगेका छैनन् होला, तर सिस्टमको कुरा चाहिँ त्यस्तो हुन्छ। त्यसो भएको हुनाले एजुकेसनल रिसर्चले यी सबै कुराहरूको चाहिँ प्रब्लमलाई एकदम रियल ग्राउन्डिङमा गएर, वास्तविकतामा गएर रियल प्रब्लमहरू के हुन्, स्टेक होल्डरहरूसँग हुनाले नै शैक्षिक अनुसन्धानको महत्त्व बढेको हो शैक्षिक क्षेत्रहरूमा। यो बाहेक यसले to assess the effect of new methodology of teaching. त्यसैले टिचिङमा पनि अनुसन्धानबाट आएका टिचिङ लर्निङ मेथोडोलोजीहरू अरू क्लासिकल टिचिङ लर्निङ मेथोडोलोजीहरू भनेको खास गरी टिचर ओरिएन्टेड, थ्योरी ओरिएन्टेड, बढी कुराहरू प्रब्लम भन्दा पनि थ्योरी ओरिएन्टेड हुन्छन् भने रिसर्चबाट आएका टिचिङ मेथोडोलोजीहरू चाहिँ वास्तवमा इन्डक्टिभ टाइपका हुन्छन्, भनेको प्रब्लम ओरिएन्टेड हुन्छन्। हामीले वास्तविक प्रब्लमहरूसँग कस्तो भेटिन्छ भने
भयो
हुन्छ। उदाहरणको लागि हामीले हेऱ्यौँ भने अङ्ग्रेजी शिक्षाको, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवाती दिनहरूमा टेक्स्ट बुकसँग रिलेटेड अङ्ग्रेजी शिक्षा हामीले पढ्यौँ पहिलाको,
सर?
ग्रामर व्याकरणहरू पनि छैन। तर अहिलेका बच्चाहरू चाहिँ हामीभन्दा धेरै अङ्ग्रेजीमा हामीभन्दा धेरै फरवार्ड छन्, धेरै अगाडि छन्। यो कसरी बन्यो त भन्दाखेरि टेक्नोलोजीले ल्यायो। नयाँ टेक्नोलोजी भनेको इन्टरनेटबाट, वेबसाइटबाट अनि अरू धेरै प्रोजेक्टहरूबाट उनीहरूले यी धेरै कुराहरू सिके र त्यो सिक्ने कारणले गर्दा अहिलेका बालबच्चाहरू चाहिँ टेक्नोलोजीमा हामीहरूभन्दा देखिन्छ। अर्को, to identify and access the ICT enable classroom and teaching. विश्वविद्यालयमा विश्वविद्यालय भन्ने हामीलाई लागेको थियो, ले आफूलाई परिवर्तन गर्न सकेन पर्छ। यसमा अरू कसैको प्रतिस्पर्धा भयो, विश्वविद्यालयको राज चल्यो नै यहाँको सर्वोपरि कुरा हो भन्ने किसिमबाट
अलिअलि साउन्डमा सर के भयो के भयो,
विद्यालय सुनियो,
थोरै साउन्डमा प्रब्लम छ, तर के भयो, कहाँबाट प्रब्लम भयो भन्ने थाहा भएन, घरिघरि रोकिया छ।
मैले त सुनेको छु, ठिक छ।
सर ठिकै छ, ल सर बोल्नु नि त अब होला।
अब चाहिँ आइसिटी इनाबल क्लासरुमहरू सुरु गर्यो त्रिभुवन विश्वविद्यालयले। अहिले विदेशी नयाँ टेक्निकहरू सुरु गर्न कस्तो भइदियो भने आइसिटी बिना, इन्फर्मेसन एन्ड टेक्नोलोजी बिना, र त्यो कारणले गर्दाखेरि
अनस्टेबल त देखाउँछ,
रिसर्चले चाहिँ संसारभर भएका रूपमा
अलि प्रब्लम नै भयो,
एजुकेसन
के भयो
the teachers knowledge on latest evaluation techniques.
कसले फेरि
विश्वविद्यालयमा, विद्यालयमा शिक्षकले, प्राध्यापकले पढाउँछ, तर उसको नलेज कति अप टु डेट छ। विश्वविद्यालयको प्राध्यापकले उही पुरानो 10-12 वर्ष पहिलाको नोटलाई रिसाइट गर्दै गरेको छ कि उसले नयाँ उसको एरियामा उसले पढाउने विषयमा भएका लेटेस्ट इन्फर्मेसनहरूलाई उसले अप टु डेट गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। विदेशी विश्वविद्यालयहरूमा त्यो कुराहरूलाई जोडिन्छ। स्टुडेन्टले त्यो विश्वविद्यालयको प्राध्यापकको इभ्यालुएसन गर्छन्, उसको क्लासको आधारमा ऊ कति रिसर्च ओरिएन्टेड छ, ऊ कति अप टु डेट छ नलेजमा, ज्ञानमा कति अप टु डेट छ भन्ने किसिमबाट उनीहरूले मूल्याङ्कन गर्ने गर्छन्। हाम्रोमा त्यो कुराको ल्याक छ, कमी छ। र अब आउने नयाँ पुस्ताले चाहिँ रिसर्च गरेन भने, मैले त्यहाँ एउटा विश्वविद्यालय कस्तो हुनुपर्छ भन्ने एउटा अग्रलेख छ, केही 1-1.5 महिना अगाडि चाहिँ नयाँ पत्रिकामा निस्केको एउटा अग्रलेखमा मैले भनेको छु, विश्वविद्यालयमा चाहिँ रिसर्च र टिचिङलाई चाहिँ साइड बाई साइड लिएर जानुपर्छ। भनेको रिसर्च गर्नेहरूले रिसर्चलाई 70% फोकस गर्नु पर्यो भने टिचिङ गर्नेहरूले टिचिङलाई 70% फोकस गरे पनि 30% जति उनीहरूले रिसर्च गर्नुपर्छ। त्यसो गर्दाखेरि रिसर्च गर्नेहरू सुपेरियर, टिचिङ गर्नेहरू इन्फेरियर भन्ने विश्वविद्यालयहरूमा त्यसरी काम गरिराखिएको छ, त्यसरी काम हुने गर्छ भन्ने कुराहरू भएको हुनाले रिसर्चलाई बढी महत्त्व दिएको हो। त्यस्तै रिसर्चले अर्को महत्त्वपूर्ण काम के गर्छ भने to identify the hindrance to achieve universalization of education. एजुकेसनलाई विश्वव्यापीकरण गर्ने, शिक्षालाई विश्वव्यापीकरण गर्ने भनेको के हो त भन्दा अहिले त हामी त यो ग्लोबलाइज वर्ल्डमा छौँ। अहिले अमेरिकामा के भइराखेको छ, कतिजना मान्छे अहिले थपिए कोभिड भइरहेको छ भन्ने कुरा ओडोमिटर हेरेर हामीले तुरुन्तै थाहा पाउन सक्छौँ। यो एउटा युनिभर्सलाइजेसन अफ एजुकेसन कुरा हो। नेपालमा के रिसर्च भइरहेको छ भन्ने कुरा चाहिँ दुनियाँले पनि थाहा पाउनु पर्यो। बेलायतमा के रिसर्च भइरहेको छ, त्यहाँका डक्टरले के भनेका छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। तब पो हामीलाई थाहा हुन्छ कि हामीले गरेका रिसर्चहरू, हामीले गरेका अनुसन्धानहरू, हामीले अप्लाई गरेका टिचिङ लर्निङ टेक्निक्सहरू, मेथोडोलोजीहरू छन् अथवा छैनन् भन्ने कुरा। अब अर्को पोइन्ट छ education research for policy making. वास्तवमा शैक्षिक अनुसन्धानको अर्को महत्त्वपूर्ण पार्ट भनेको पोलिसी मेकिङ हो। यसले पोलिसी मेकिङमा महत्त्वपूर्ण रोल खेलेको हुन्छ। धेरै युरोपियन र American, Latin American, even Australian विश्वविद्यालयहरू र गभर्मेन्टहरू चाहिँ रिसर्चलाई महत्त्वपूर्ण पार्ट, एजुकेसन रिसर्चलाई आफ्नो कन्ट्रीको हरेक सेक्टरको, हरेक क्षेत्रको पोलिसी मेकिङमा महत्त्वपूर्ण पार्टको रूपमा हेर्ने गर्छन्। खास गरी युरोपियन युनियनले त युरोपका 27वटै मुलुकहरूमा एक किसिमको पोलिसी मेकिङ गाइडलाइन बनाएको छ। यो खास गरी डेनमार्कमा, बेलायतमा, नेदरल्यान्डमा यसलाई चाहिँ नलेज च्याम्बरको रूपमा मान्ने गर्छ। युकेमा यसलाई, युके र फिनल्यान्डमा यसलाई थिङ्क ट्याङ्कको रूपमा भन्ने गर्छ। ब्राजिलमा खास गरी युनिभर्सिटीहरूले यो काम गर्छन्। म सन् 2016मा चाहिँ ब्राजिलको कम्पिनाज युनिभर्सिटीमा पुगेका थिएँ र कम्पिनाज भनेको साउथ ल्याटिन अमेरिकाको, साउथ अमेरिकाको सबैभन्दा ठुलो रिसर्च विश्वविद्यालय हो त्यो। र त्यो विश्वविद्यालयमा जति पनि टेस्ट हुन्छ, जति पनि कुराहरू त्यहाँबाट इन्भेस्टिगेसन हुन्छ, त्यसलाई अन्तर लगेर इम्प्लिमेन्टेसन गर्ने काम हुँदो रहेछ। अहिले कोभिड लागेको बेला हामीले भर्खर देख्यौँ नि त, नेपालमा सबै निजी यत्रो ठुलो हस्पिटलहरू चाहिँ अहिले के देखियो त भन्दा टेस्ट गर्नुको लागि, कोभिड टेस्ट गर्नुको लागि एउटा ल्याबै रहन्छ। बरु त्रिभुवन विश्वविद्यालयले ल्याबको एउटा ब्याकग्राउन्ड तयार पारेको रहेछ, नत्र हामीलाई चाहिँ एउटा ल्याब भनेको टेकु, जसलाई चाहिँ यसभन्दा अगाडि हामीले सुन्न पनि चाहेका थियौँ, टेकु बाहेक अन्त। योबाट हामीले के बुझ्न सक्छौँ त भने हाम्रो कन्ट्रीमा एजुकेसन रिसर्चलाई पोलिसी मेकिङ लेभलमा चाहिँ त्यति धेरै ध्यान पुगेको छैन र त्यो ध्यान पुग्नुपर्ने आवश्यक छ। हुन त यो गभर्मेन्टले चाहिँ नीति अनुसन्धान प्रतिष्ठान भनेर एउटा थिङ्क ट्याङ्कको एउटा ग्रुप बनाएको छ अहिले। पहिला हाम्रो सोसियोलोजीको सर हुनुहुन्थ्यो, चैतन्य मिश्र सर त्यहाँ हुनुहुन्थ्यो। अब अहिले चाहिँ अर्को विष्णु पन्त भन्ने, विष्णु उप्रेती भन्ने एकजना सर अहिले त्यहाँ जानुभएको छ। तर पनि त्यो थिङ्क ट्याङ्कले पनि इफेक्टिभ रूपबाट काम गर्न सकेको छैन। गभर्मेन्टले त्यो आइडियातिर लागेको छ तर त्यसलाई इफेक्टिभ रूपबाट जान सकेको छैन। त्यसैले एजुकेसन रिसर्च चाहिँ देशको पोलिसी मेकिङमा महत्त्वपूर्ण हुने भएको हुनाले यसतिर हामीले ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। अर्को के हुन्छ भने the potential range of people and organization interested in research. खास गरी एजुकेसन रिसर्चमा चाहिँ कन्सर्न स्टेक होल्डरहरू, सम्बन्धित क्षेत्रका मान्छेहरू सबै इन्भल्भ हुन्छन्। के भनेको कस्तो हुन्छ भने एजुकेसनमा हुने कुनै पनि रिसर्चमा त्यहाँ भएको टिचर, स्टुडेन्ट अनि प्रशासकहरू र अरू माथिका पोलिसी मेकर्सहरू who decide what to do and what not to do भन्ने ती सबै मान्छेहरू, ती बडीहरू चाहिँ त्यसमा रेस्पोन्सिबल हुने भएको हुनाले एजुकेसनल रिसर्चको चाहिँ राम्रो प्रभाव देखिन्छ। तर नेपालमा भएका पुराना अहिले हामी रिभ्यू गर्छौँ रिसर्चहरूमा त्यो कुराहरू देखिँदैन।
एउटा सुन्ने रहेछ।
अब अर्को हेरौँ, त्यसैले एजुकेसन रिसर्चको पोलिसी मेकिङ, खास गरी डिसिजन मेकर्स र पोलिसी मेकर्सहरू त्यहाँ जानुपर्ने हुन्छ र रिसर्च प्रोडक्सन र पर्सेप्सन इन एजुकेसन। त्यसैले त्यो रिसर्चको उत्पादन भइसकेपछि त्यसलाई how to implement, त्यसलाई कसरी लिने, पोजिटिभली लिने कि नेगेटिभली लिने, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ एजुकेसन रिसर्चले जनाउँछ। यो बाहेक policy makers attitudes towards research product and transfer, हिजो पनि हामीले कुरा गरेका थियौँ, अथेन्टिसिटीको कुरा गरेका थियौँ, विश्वसनीयताको कुरा गरेका थियौँ। अथेन्टिसिटी छैन यहाँ भएको रिसर्चहरूको, त्यो त गभर्मेन्टले गर्ने कुरा हो। एक गभर्मेन्टले अथेन्टिसिटी गर्नु पर्यो, अर्को कुरा भनेको सम्बन्धित युनिभर्सिटीहरूले गभर्मेन्टलाई चाहिँ कन्भिन्स गर्नु पर्यो कि अथेन्टिक बनाउनको लागि। यो बाहेक एजुकेसनल रिसर्चले चाहिँ धेरै अब्सटेकल्स, धेरै अपर्च्युनिटीहरू, जहाँ प्रब्लम हुन्छ त्यहाँ सोल्युसन हुन्छ, जहाँ सोल्युसन हुन्छ त्यहाँ अपर्च्युनिटिजहरू हुन्छन्। र यी धेरै कुराहरू अब हामीलाई पनि एउटा अपर्च्युनिटी अहिले यो बेलामा 76को 72को भूकम्पले हामीलाई एउटा अपर्च्युनिटी दियो नि, नयाँ संविधान बन्ने, नेपालीहरू एक हुने, युनाइट हुने एउटा अपर्च्युनिटी त दियो नि त हामीलाई। त्यति बेला अब्सटेकल थियो। अहिले पनि हामीलाई यो कोभिडको कारणले गर्दा हामीलाई मात्र होइन, सारा संसारलाई एउटा एक किसिमको चाहिँ let's united for the human being, for the mankind भन्ने किसिमको एक किसिमको प्रेसर जताततैबाट प्रेसर पर्यो नि त। त्यो प्रेसर भनेको पनि वास्तवमा एजुकेसनल रिसर्चले गरेको हो। त्यो प्रेसर अहिले हामीले हेर्दाखेरि संसारभरका प्रोफेसरहरूले, आर्टिकल्सहरूले, गार्जियन्सहरूले, संसारभरका मिडियाहरूले जुन किसिमको प्रेसर दिए, मिडियाहरूले दिने प्रेसर सधैँ नेगेटिभ हुन्छ भन्ने छैन। उनीहरूले एकदम क्रिटिकल कुराहरूको इभ्यालुएसन गरेका हुन्छन्, उनीहरूले कन्सर्न स्टेक होल्डरसम्म पुगेका हुन्छन् र यसबाहेक यसले अरू धेरै आइडियाजहरू र स्ट्राटेजिजहरू।
सर अलि सर अब 25-26 मिनट भएछ, अलि छोटोमा टुङ्ग्याउनु पर्ला, एक दुई पनि लिनु पर्ला।
ए ल, अब नेपालका एजुकेसनल पोलिसिजहरू कस्ता कस्ता पोलिसीहरू छन् त्यसको बारेमा हामी सर्टकटमा भन्छौँ। जस्तै अहिलेको लेटेस्ट भनेको higher education policy of Nepal. अहिले अब यो उच्च शिक्षा नीति निकै चर्चामा छ। त्योभन्दा पहिला स्कुलसँग रिलेटेड एसएसआरपी भन्ने थियो। त्यस्तै युजिसी गाइडलाइन्स मैले यहाँ अहिले भर्खर लेखेको छु, हेरेको छु, सायद देखिन्छ कि देखिन्न, यो भर्खर देखेँ। युनिभर्सिटी ग्रान्ट कमिसनले के भनेको छ भने the UGC research development and innovation programs implementation guidelines 2019 भन्यो। मैले लिएर आएको अस्ति जाँदाखेरि रिसर्चलाई युनिभर्सिटी ग्रान्ट्स कमिसनले पनि महत्त्वपूर्ण मानेको छ, किनभने रिसर्च नभइकन केही कुरा पनि हुँदो रहन्छ भन्ने कुरा उसले गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा हायर एजुकेसन प्रोजेक्ट छ। त्यो हायर एजुकेसन प्रोजेक्टले यो युनिभर्सिटी टियुमा कस्ता कस्ता एजुकेसनल पोलिसीहरू ल्याउनु पर्छ भन्ने किसिमबाट एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्ने गर्छ। नेपालको 28 सालको नयाँ शिक्षा पद्धतिको योजना पनि एक किसिमको पोलिसी नै हो। यद्यपि त्यसमा पोलिटिकल कुराहरू थिए, तर पनि त्यो पोलिसीले पनि एजुकेसनल पोलिसीको रूपमा काम गरेको हामी पाउँछौँ। केही वर्ष अगाडि मात्र विघटन भएको हायर सेकेन्डरी एजुकेसन बोर्ड, त्यसले पनि नेपालको 10+2 एजुकेसनलाई एउटा पोलिसी ल्याएको थियो। त्यस्तै हामीले अहिले देखेको CTEVT, council for technical education and vocational training भन्ने छ। यी धेरै पोलिसिजहरू चाहिँ बनेका हुन्छन्। र समरीमा हामीले अब छलफल गरौँ यो कुराहरूमा, खास गरी आज हामीले हिजो र आज छलफल गरेको research method, research in education, research for policy, research for effective implementation of policy guidelines, यो सबै कुराहरू हुन त अब रिसर्च भनेको एकदम ठुलो कुरा हो। अब यसलाई यो सानो छलफलमा सबै सिद्धिने कुरा त होइन, तर पनि हामीले मात्र के बुझ्नु पर्यो भने रिसर्च बिनाको कुनै पनि पोलिसी, रिसर्च बिनाको कुनै पनि एजुकेसन, रिसर्च बिनाको कुनै पनि मेथोडोलोजी अपुरो हुन्छ र त्यसले लङ लास्टिङ दिन सक्दैन भन्ने कुरा नै यसको मुख्य उद्देश्य हो। धन्यवाद। अब छलफल गरौँ सर।
ल मैले सबैलाई अनम्युट गरेँ। अब जो जसले अब यो थोरै समय छ हामीसँग, 3-4 मिनटमा जे जे सोध्न सकिन्छ यसो सोधौँ, अरू चाहिँ पछि क्लास सकिँदैन होला। सबैलाई अनम्युट गरेको छु, पालै पालो सोध्नु होला है।
तर पछाडि बच्चा भएकोले फेरि म्युट गर्नु होला। त्यो पछाडिको हल्ला चाहिँ लाजमर्दो भइरहेछ हामीहरूलाई, हामीहरूको लागि लाजमर्दो, मान्छे जम्मा भएको छौँ भन्नुहुन्छ। ल कसैले केही सोध्नु सोधिहाल्नुहोस् है, हामीसँग साह्रै थोरै समय छ।
सोधौँ न। हजुर।
हेलो।
हजुर
हेलो।
हजुर
सोध्नु सोध्नु, सुन्दैछौँ।
सर।
हजुर भन्नु न।
हजुर सोध्नु सोध्नु।
जस्तो रिसर्च मेथड छ नि सर, क्वालिटेटिभ, क्वान्टिटेटिभ र मिक्स छ नि सर,
हजुर हजुर।
त्यो तिनवटा हाम्रो जुन मेथड रिसर्चको जुन मेथडमा चाहिँ प्रभावकारी मेथड चाहिँ कुन रहेको छ सर अहिले नेपालको कन्टेक्स्टमा?
नेपालको कन्टेक्स्टमा त अब तपाईँ कस्तो छ भने एरिया अनुसार हुन्छ। जस्तै तपाईँ सोसोलोजी, एन्थ्रोपोलोजी, इथ्नोग्राफिक टाइपको रिसर्च तपाईँले गर्दै हुनुहुन्छ भने त्यो क्वालिटेटिभ किसिमको हुन्छ बढी है। अब तपाईँले अलिकति साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड, ल्याबहरूसँग रिलेटेड छ भने त्यो चाहिँ क्वान्टिटेटिभ एनालिसिस हुन्छ, डेटा एनालिसिस भएको हुनाले प्राय मानिसहरूले चाहिँ अहिले हाम्रो कन्टेक्समा चाहिँ मिक्स मेथडलाई नै बढी प्रयोग गरेको पाइन्छ, जसले गर्दा तपाईँको क्वालिटेटिभलाई क्वान्टिटेटिभले सपोर्ट गर्छ, क्वान्टिटेटिभ डेटालाई क्वालिटेटिभ डेटाले सपोर्ट गरेको हुन्छ, त्यस्तो हुन्छ।
हजुर
जस्तै तपाईँको क्वालिटेटिभमा अब्जर्भेसनका कुराहरू हुन्छन्, स्टोरी र केस स्टडीका कुराहरू हुन्छन्, अनि पर्सनल इन्टरभ्यूका कुराहरू हुन्छन् भने क्वान्टिटेटिभमा तपाईँको चाहिँ एक किसिमको पपुलेसन स्याम्पल डेटाहरू हुन्छ, अनि क्वेसनहरू हुन्छ र त्यो डेटाको आधारमा स्ट्याटिस्टिकल टुल्सहरू प्रयोग गर्ने गरिन्छ।
हजुर सर। सर अनि यो एपिए र एमएलए यो फर्मेटको डिफ्रेन्सेस के हो सर वास्तवमा?
यो वास्तवमा कस्तो हो भने एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसनले डेभलप गरेको स्टाइल सिट हो। रिफरेन्सिङलाई भएका, पढेका, युज गरेका मेटेरियलहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने किसिमबाट एपिए ले आफ्नो स्टाइल सिट प्रयोग गरेका छ भने एमएलएले चाहिँ मोडर्न ल्याङ्ग्वेज एसोसिएसन भन्छ, उनीहरूले आफ्नो स्टाइल सिट प्रयोग गरेका छन्। तर जेनरली सोसल साइन्सहरूमा चाहिँ एपिए सबैभन्दा बढी मात्रामा प्रयोग गरिन्छ, तर अब अङ्ग्रेजीमा, साहित्यमा र केही कुराहरूमा चाहिँ एमएलए प्रयोग गर्ने गरिन्छ। यो बाहेक अरू धेरै गाइडलाइन्सहरू पनि छन्, जस्तै सिकागो मेनुअल्स भन्छ, लेप्जिग ग्लोसिम्स भन्छ। हामीले जस्तै भाषा विज्ञानमा चाहिँ हामीले चाहिँ अब LSA guidelines, Linguistic Society of America हुन्छ। त्यसैले यी गाइडलाइन्सहरू वास्तवमा एमएलए र एपिएलाई त्यति ठुलो प्रब्लमको रूपमा हेर्नु हुँदैन। हामीले त्यो एपिए र एमएलए चाहिँ अलिकति एक्सटेन्सिभली वर्ल्ड वाइड युज भएको हुनाले त्यसको प्रयोग हो। तर मुख्य कुरा भनेको चाहिँ हामीले प्रयोग गर्ने टेक्स्टहरू चाहिँ वास्तविक रूपमा प्रयोग गरेका छौँ कि छैनौँ, मेटेरियल रिडिङ मेटेरियलहरू, सेकेन्डरी सोर्सहरू हामीले युज गरेको ठिक छ कि छैन भन्ने कुरा हो महत्त्वपूर्ण।
सर मेरो अब एउटा लास्ट क्वेसन, यो कन्सेप्चुअल फ्रेमवर्क बनाउँछौँ नि सर जुन,
हजुर,
यो कन्सेप्चुअल फ्रेमवर्क बनाउनुको मेन उद्देश्य चाहिँ के हो सर रिसर्चमा?
रिसर्चमा कन्सेप्चुअल फ्रेमवर्क भनेको तपाईँको चाहिँ हिँड्ने बाटो सुरु गर्नुहुन्छ तपाईँले, तपाईँ कहाँ जाने हो भन्ने थाहा छैन नि रिसर्च गर्दा।
हजुर,
त्यसैले तपाईँले एउटा बाटो सुरु गर्नुहुन्छ, तपाईँले एउटा कल्पना गर्नुहुन्छ, अनि रिभ्यू अफ लिटरेचर तपाईँले गरिसकेको आधारमा चाहिँ कुनै रिसर्च ग्याप देख्नुहुन्छ, अब यो ग्यापमा कहाँबाट छिर्ने भन्ने कुरा बाटो तपाईँले सुरु गरिसकेपछि अनि त्यहाँबाट तपाईँ जब मेथोडोलोजी प्रयोग गर्नुहुन्छ, छिर्नुहुन्छ र तपाईँको कन्सेप्चुअल फ्रेमवर्क कहिलेकाहीँ भेरिफाइड हुन्छ, कहिलेकाहीँ त्यो भेरिफाई हुँदैन।
एकदमै अब 1 मिनट मात्रै समय छ है हामीसँग, एकदमै हामीले एक्सटेन्डेड समय पनि भइसकेको छ, 1 मिनटमा आफै अटोमेटिक अफ हुन्छ यो।
thank you sir, thank you.
हेलो हेलो सर,
हजुर
नमस्ते हजुर।
हजुर भनिहाल्नु।
नमस्ते।
रिसर्च गर्नको लागि त सबैभन्दा अगाडि त रिसर्चरलाई चाहिँ रिसर्च प्याराडाइम थाहा हुनु पर्यो नि, होइन र सर?
हो हो
रिसर्च प्याराडाइम बिना त क्वान्टिटेटिभ हुन्छ कि क्वालिटेटिभ हुन्छ कि पोस्ट मोडर्निजम हुन्छ कि होइन,
हो
इन्टरप्रेटिभ हुन्छ कि कुनमा हुन्छ भन्ने कुरा थाहा पाउनको लागि रिसर्च प्याराडाइम थाहा हुनु पर्यो। त्यसपछि मात्र रिसर्चरले रिसर्च गर्न सक्छ नि त, खास कुरो त होइन र सर त्यो?
हो हो, सही भन्नुभयो,
हजुर
सही कुरा गर्नुभयो, ठिक हो।
रिसर्च, हजुर रिसर्च प्याराडाइम बिना त कुनै पनि रिसर्चर अगाडि बढ्न सक्दैन।
हो,
अब हामीसँग लगभग समय सकियो।
कुरा एकदम सही छ। त्यो वास्तवमा रिसर्च भन्ने कुराको यति।
कसैको एउटा मात्रै क्वेसन छ?
हजुर,
हो क्या।
सक्यो है हाम्रो समय, यो अब क्लोज हुन्छ अटोमेटिकली।
अब धन्यवाद साथीहरू।